नमस्कार। प्रिज्मा टेलिभिजनको कार्यक्रम एमएसमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म रेशमा घिमिरे। दर्शकवृन्द, आज हामीले यस कार्यक्रममा विगत लामो समयदेखि पत्रकारिता जगतमा अनवरत रूपमा लागिराख्नु भएको व्यक्तित्वसँग कुराकानी गर्नेछौँ। साथै उहाँले नेपाल टेलिभिजन लगायत विभिन्न टेलिभिजनमा एज अ कार्यक्रम प्रस्तुताको रूपमा काम गर्दै आउनुभएको छ। आजको अन्तरङ्ग उनै स्वस्तिका पन्थीसँग। उहाँलाई यस कार्यक्रममा ढिला नगरी स्वागत गरौँ। नमस्कार, स्वागत छ हजुरलाई यस कार्यक्रममा।
नमस्कार रेशमाजी, यहाँलाई धेरै धेरै धन्यवाद। अनि प्रिज्मा टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई पनि फेरि पनि नमस्कार भन्न चाहेँ।
अनि हजुर सन्चै हुनुहुन्छ?
एकदम आराम छ।
केमा बिजी हुनुहुन्छ हजुर बढी?
म पेसाले पत्रकारितामा नै आबद्ध छु, अघि भनिसक्नु भएको छ, आफ्नै पेसामा नै छु।
कहिलेदेखि पत्रकारिता जगततिर हजुरको ध्यानाकर्षण भयो?
2063 सालबाट चाहिँ रेडियो उपत्यका एफएमबाट सुरु गर्दै नेपाल टेलिभिजन मासिक पत्रिका नेपाल टुडे भन्ने थियो, हुँदै एफएम अनि बिचमा आएर मेरो आफ्नै मनोरञ्जन सम्बन्धी एउटा अनलाइन सञ्चालन गरेँ मैले। लगभग 10-11 वर्ष चलाएँ मैले त्यो filmism.com भन्ने हुँदै अहिले यति बेला चाहिँ मेन स्टेमको मैले छिटो पोस्ट न्युज भन्ने सञ्चालन गरिरहेको छु।
पत्रकारिता जगतमा तपाईँ लागिरहँदा कति धेरै आरोह अवरोहहरू आयो होलान्, यसलाई चाहिँ कसरी व्यवस्थापन गर्दै आजको स्वस्तिका पन्थी हुनुभएको छ हजुर?
मैले पत्रकारिता थाल्दाखेरि लगभग 2063 साल भनेको अहिले हिसाब गर्दाखेरि 20 वर्ष एराउन्डमा पुगेको छ होइन। महिला पत्रकारहरू त्यति बेला निकै नै कम हुनुहुन्थ्यो, त्यसमा पनि रङ्ग पत्रकारिता। रङ्ग पत्रकारितामा म रिपोर्टिङ गर्न जाँदाखेरि एक दुईजना दुई तिनजना अग्रज दिदीहरू देख्थेँ मैले, त्योभन्दा कोही पनि हुँदैन थियो। पत्रकारिता रिपोर्टिङ गर्न गयो, कार्यक्रममा केटा मान्छे मात्र हुने, पुरुष पत्रकारहरू मात्र हुने, अप्ठ्यारो हुन्थ्यो। त्यसमा पनि अझ रङ्गिन दुनियाँमा चाहिँ कठिन थियो। त्यसमा चाहिँ महिला आफ्नो घर व्यवस्थापन गर्नु पर्यो, आफ्नो पेसा व्यवस्थापन गर्नलाई केही अप्ठ्यारा थिए, चुनौती पनि थिए। त्यसका बावजुद पनि मेरो एउटा प्यासन पनि रह्यो पत्रकारिता। त्यसले गर्दाखेरि त्यो आफ्नो इच्छा शक्तिले चाहिँ बढी पेल्थ्यो। त्यसले गर्दा मैले चाहिँ ती अप्ठ्याराहरूलाई चाहिँ अप्ठ्याराको रूपमा लिँदिनँ थिएँ। चुनौतीका बावजुद पनि म खुसी भएर काम गर्थेँ र पत्रकारितादेखि बाहेकको संसार म देख्दै देख्दिनँ थिएँ, अहिले पनि देख्दिनँ।
तपाईँको इच्छा शक्ति भएको कारणले गर्दाखेरि त्यो आफ्नो त्यसलाई चाहिँ आफ्नो पेसामा खुसी बनाएर अगाडि बढेर लिएर जानुभयो।
हजुर।
हामीले चाहिँ यस कार्यक्रमको हाम्रो उद्देश्य भनेको चाहिँ समाजमा भएका घटना परिघटनासँग पनि जोडेर हामी कुराकानी गर्नेछौँ। हाम्रो नेपाली समाज अलिकति पछाडि छ होइन, पछाडि यस हिसाबले छ कि जस्तै समाजमा भएका एकल महिला अथवा चाहिँ एक्लो जीवन बिताइराख्नु भएको अविवाहित पनि जो पनि हुनुहुन्छ उहाँहरूलाई हेर्ने नजरियाले गर्दाखेरि उहाँहरू भिक्टिम भइराख्नु भएको हुन्छ, भित्रभित्र चाहिँ दबाएर मलाई यस्तो गरिरहेछ भनेर सबैको कुराहरू आइराखेको हुन्छ।
हजुर।
यसमा तपाईँको चाहिँ कस्तो खालको राय जाने छ त अलिकति भनिदिनुहोस् न।
म यसलाई चाहिँ मेरो व्यक्तिगत जीवन र पत्रकारितालाई अलिकति जोडेर हेर्छु। सुरुमा मैले पत्रकारिता गर्दा म एकल नै थिएँ। त्यो बिचमा केही वर्ष पछाडि म वैवाहिक सम्बन्धमा बाँधिएँ। त्यस पछाडि त्यो किसिमको एउटा जीवनयापन गरेँ मैले, लगभग 10-11 वर्ष भनौँ न गरेँ। र अहिले फेरि पछिल्लो चरणमा म एकल जीवन नै छु। पहिलो एकल जीवनमा म एक्लै थिएँ, अहिलेको एकल जीवनमा चाहिँ मसँग एउटा छोरो छ होइन। त्यो समाजले अहिले कसरी हेरिराख्नु भएको छ भन्दाखेरि एकल महिलाका तपाईँले सोध्न खोज्नुभएको एकल महिला भएर सङ्घर्ष गर्दा कतिको असहज हुने हो सहज हुने हो भन्नेतिर सोध्न खोज्नुभयो कि त्यो चाहिँ मलाई थाहा भएन होइन। तर त्यो एकल हुँदा र संयुक्त रूपमा हुँदाखेरिका फरकहरू चाहिँ धेरै नै पाउँछु मैले, चुनौतीहरू पनि धेरै नै छन्। त्यसलाई चाहिँ हामीले कसरी लिने त्यसमा भर पर्छ। तपाईँले त्यसलाई बोझका रूपमा लिनुभयो अथवा अप्ठ्यारोको रूपमा लिनुभयो भने त्यो अप्ठ्यारोको रूपमा जान्छ। म चाहिँ त्यसलाई त्यसरी लिँदिनँ। म पहिला सिङ्गल थिएँ, बिचमा म संयुक्त भएँ। संयुक्त हुँदाखेरि चाहिँ मैले जीवनयापन गर्ने धेरै सिकाइहरू सिक्न पाएँ। त्यो सिकाइलाई चाहिँ अहिले मैले एकल हुँदाखेरि त्यसलाई नै एउटा मेरुदण्डको आधार बनाएर चाहिँ मैले जीवनयापन गरिरहेको छु, सहज बनाइरहेको छु जीवनलाई। अरूले पनि जहाँसम्म लाग्छ त्यसरी नै लिइदिनु भयो भने चाहिँ जीवन सरल बन्छ जस्तो लाग्छ।
होइन, हजुरले त जुन आफ्नो भोगाइ थियो त्यसैलाई नै लिएर अगाडि बढिराख्नु भएको छ। यद्यपि हाम्रो सोसाइटीमा यस्तो खालको ब्लेमहरू गर्नुहुन्छ होइन, जस्तै हाम्रो कार्यक्रमको उद्देश्य भनेको चाहिँ तपाईँले गरेको सङ्घर्ष होइन, त्यसपछि चाहिँ तपाईँले कस्तो खालको सङ्घर्ष गरिराख्नु भयो त, सोसाइटीसँग कसरी लड्नु भयो?
हजुर।
जस्तै तपाईँलाई कसैले चाहिँ अब तपाईँलाई चाहिँ कसैले जस्तै साइन गर्दा तपाईँलाई चाहिँ यो यस्तो हो भनेर चाहिँ कुरा गरिरहँदाखेरि त्यो उनीहरूलाई चाहिँ तपाईँले कसरी ट्याकल गर्नुभयो?
मैले चाहिँ समाजलाई कसरी लिन्छु भन्दाखेरि अहिले म पछिल्लो एकल जीवन जुन जुन जिइरहेको छु, मैले एउटा बच्चा लिएर एकल जीवन जिएको छु भनेको छु, त्यसमा चाहिँ म समाजलाई चाहिँ एन्टीका रूपमा लिन्छु मेरो भोगाइलाई हेर्ने हो भने चाहिँ। किन भन्दा त्यो समाज यस्तो भइदियो कि समाजबाट चाहिँ हामीले सिक्न त सिक्यौँ होइन, एउटा पाठशाला हो समाज, तर समाजले हामीलाई एकल महिलालाई हेर्ने दृष्टिकोण छ नि, त्यो चाहिँ एकदमै बिल्कुलै फरक छ, दुःख लाग्दो पनि छ। हामी एकल महिला म होस् अथवा अरू कोही एकल महिला जिराख्दाखेरि उसलाई हेर्ने हरेक दृष्टिकोण, मेन त चरित्रका कुरा गर्ने हो भने पनि त्यस्तै हुन्छ भनौँ न, सामाजिक कुराहरू कसैमा पनि त्यो एकल महिलालाई हेर्ने नजर नै छुट्टै हुन्छ कि, होच्याउने, उसलाई गर्ने व्यवहार होइन, अनि कोही केटा मान्छेसँग बोलेको मात्रै देख्यो भने पनि उसैलाई ब्लेम लगाइदिने, उसले बिचरा एकल महिलाले पछाडि गरेका सङ्घर्षहरू के छन् त्यसलाई पछाडि नै राखिदिन्छन्। तर एकल महिला भनेको चाहिँ यो सामाजिक प्राणी नै होइन भन्ने हिसाबले चाहिँ हेरिदिन्छन् कि दुःखद पाटो पनि हो।
त्यसलाई चाहिँ हजुरले कसरी ट्याकल गर्नुभएको छ त?
मैले त भने नि, मैले त समाजलाई पाठशालाको रूपमा लिएँ हेर्नुहोस् होइन, समाजबाट मलाई जुन दृष्टिले हेरिन्थ्यो मैले त्यसलाई सिकाइको रूपमा लिएँ र समाजसँग लड्नका लागि चाहिँ म आफ्नै खुट्टामा एउटा स्वावलम्बी महिला पनि हो। म एकल हुँदै गर्दाखेरि होस् अथवा संयुक्त रूपमा हुँदै गर्दाखेरि हो, म जन्मसिद्ध नै मलाई एउटा भगवान्को वरदान भनेर मान्छु कि म चाहिँ। मैले जहिलेदेखि मेरो ब्रह्मले काम गर्न थाल्यो त्यति बेलादेखि मेरो लागि मैले गर्ने हो भन्ने मलाई त्यति बेलादेखि नै सुरुदेखि नै लाग्थ्यो। मैले सकेसम्म सुरुदेखि नै म एक्लै स्ट्रगल गरेको मान्छे हो। बिचमा मलाई कोही व्यक्ति मेरो जीवनमा आयो, त्यति बेला केही समय थोरै समय मैले सहजता महसुस गरेँ होला, तर धेरै समय असहजता महसुस गर्दा गर्दै जीवनयापन गरेँ मैले। त्यो एक किसिमको एकल भइराख्दाखेरि अहिले त्यो ट्र्याकल भन्दा चाहिँ त्यति बेलाको सिकाइलाई चाहिँ अहिले मैले अनुभूति गरेर काम गर्न पाइरहेको छु। त्यति बेला पनि म एकल सङ्घर्ष गरेँ हो सुरुमा पनि, अहिले नै एकल नै गरिरहेको छु। मलाई के फरक परेको छ र बिचमा कोही व्यक्ति आउँदा र नआउँदामा बरु मलाई मानसिक तनाव त भएको छैन नि त, काम त मैले पहिलादेखि गर्दै आयो, अहिले बरु स्वतःस्फूर्त आनन्दले आफ्नो हिसाबले काम गरेर अगाडि बढ्न पाएको छु। त्यो मानसिक टर्चर छैन, पारिवारिक टर्चर छैन मलाई, म खुला भएर काम गर्न पाएको छु। समाजसँग त अब कति झगडा पनि गरियो होला होइन, त्यो भन्नेसँग झगडा पनि गर्यो होला, भनाभन पनि भयो होला। र अहिले पनि मलाई कसैले त्यो दृष्टिले हेर्छ भने म अहिले पनि झगडा गर्छु, अरू कुरामा गर्दिनँ। मलाई एक्लै देखेर कोही मान्छेले त्यो नजरले हेर्छ अथवा म त काम गर्ने मान्छे हो नि त, पैसा पनि कमाइरहेको हुन्छु, मैले त दुःख गरेपछि पैसा त अवश्य हुन्छ नै, यसले पैसा कसरी कमायो होला भन्दैन कि। अनि त्यो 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 हिसाबले हेर्ने मान्छेसँग म अहिले पनि झगडा गर्छु र कति कुराहरू त सुनेर पनि साध्य हुँदैनन्, सुने पनि नसुने जस्तो गरेर हिँड्नुपर्छ होइन। मेरो एउटा लक्ष्य छ, त्यो लक्ष्यमा पुग्नका लागि म कुनै हालतमा पनि काम गर्नुपर्छ भनेर एउटा लाइन लिएर काम गरिरहेको छु।
जस्तै हाम्रो समाजमा चाहिँ एकल महिलाहरू धेरै हुनुहुन्छ अथवा एकल नभई पनि आफ्नो श्रीमानसँग अथवा परिवारसँग कति धेरै भिक्टिम भइराख्नु भएको, भर्खरको जेनेरेसन जो चाहिँ भर्खर भर्खर विवाह गरेर जानुहुन्छ उहाँहरूले चाहिँ कति कुराहरू हामीले पनि मिडिया सोसल मिडियातिर देखिराखेको हुन्छौँ। उहाँहरूको लागि चाहिँ हजुरले के भन्न चाहनुहुन्छ? जस्तै उनीहरूले सङ्घर्ष गरिरहेछ कि जीवन श्रीमानसँगै परिवारसँगै सङ्घर्ष गर्दा पनि उनीहरू भिक्टिम भइरहेछ, यस्तोमा बाहिर निस्किने हामीले कसरी के गरेर अथवा जीवन कसरी जिउने भनेर चाहिँ त्यो जति पनि भिक्टिम महिलाहरू हुनुहुन्छ उहाँहरूको लागि हजुरको केही सजेस्ट छ?
म चाहिँ यस्तो भन्छु हेर्नु, म एकल महिला भएर जो कोही पनि पुरुष होस् अथवा महिला होस्, कोही पनि एकल होस् भन्ने मेरो भित्री आत्माले नै भन्दैन, कोही पनि एक्लो नहोस्। तर एक्लो नहुने भन्दैमा कोही श्रीमान श्रीमती सँगै बस्नु भएको छ तर आफैमा पीडाबोध भएर बस्नु भएको छ भने चाहिँ त्यो जन्जालबाट चाहिँ बाहिर निस्किनुपर्छ। जिन्दगी त्यो जन्जालबाट एकल जिउँदा पनि त सुखी जिन्दगी जिउन सकिन्छ नि। तर तपाईँ त्यो परिवेशमा हुनुहुन्छ, पारिवारिक रूपमा तपाईँ असन्तुष्ट मात्र होइन पीडित हुनुहुन्छ र बाहिर आएर तपाईँ एकल जिन्दगी जिउन चाहनुहुन्छ भने चाहिँ पहिला आफूमा आत्मविश्वास हुनुपर्छ। म काम गर्न सक्छु, केही नभए पनि आर्थिक रूपमा म सबल बन्न सक्छु भन्ने आत्मविश्वास छ र काम गर्न सक्नुहुन्छ भने चाहिँ तपाईँ स्वतःस्फूर्त बाहिर त्यो जन्जालबाट बाहिर आउन सक्नुहुन्छ।
जस्तै यस्तो बाहिर आउन खोज्दा उहाँहरूले कस्तो हुन्छ भने उहाँहरूसँग कोही बच्चा हुन्छ होइन, अब हाम्रो नेपालको राज्य व्यवस्थापन अलिकति व्यवस्थित छैन, जस्तै बाहिरको तुलनामा चाहिँ व्यवस्थापन छैन, आफैले चाहिँ बच्चा कसरी पाल्ने भन्ने कुरा एउटा महिलालाई चाहिँ त्यो खालको खयाल हुन्छ कि। अनि उनीहरू चाहिँ अब आत्मविश्वास हुनु पर्यो त पहिले पनि भन्नुभयो हजुरले, त्यही पनि बाहिर निस्किँदै गर्दाखेरि कति धेरै अब्सट्याकल्स आए पनि बाहिर आएर पनि केही गर्न सकिन्छ भन्ने तपाईँको उद्देश्य हो।
त्यो बच्चा लिएर होस् अथवा एक्लै होस्, कि आर्थिक रूपमा चाहिँ सबल हुनैपर्छ महिला। म काम गर्छु भन्ने एउटा दृढ सङ्कल्प र त्यो आत्म साहस चाहिँ बटुल्नै पर्छ, नत्र बच्चा केले पढाउने? सबै छुटेका परिवारले चाहिँ श्रीमान श्रीमती छुटेका छन् भने के अरे श्रीमान पक्षले अथवा केटा पुरुष पक्षले चाहिँ बालबच्चाको स्याहार सुसार र पढाइ खर्च बेहोर्दिने भन्ने हुन्छ। दुवैजना बाबुआमाकै बराबर कर्तव्य हुन्छ भन्ने छ। अधिकांशले चाहिँ आफ्नो बच्चाहरू आफैले हेरिदिएर देखिन्छ हाम्रो समाजमा होइन, कानुनी रूपमा पनि उहाँहरूले त्यसरी लिइराख्नुहुन्छ।
हुन्छ, हजुर।
तर केही त्यस्ता घटनाहरू छन् पुरुषले नहेरेका घटनाहरू पनि छन्। जस्तो म आफै उदाहरण हो, मेरो बच्चाको म आफैले गर्छु सबै कुरा होइन। त्यो गर्नको लागि त आर्थिक रूपमा त मजबुत त हुनैपर्छ नि त मैले काम गर्नलाई।
हजुर।
सबैभन्दा पहिला आर्थिक रूपमा मजबुत हुनु भने फेरि मेरो यो अन्तर्वार्ता हेरिराख्दाखेरि पैसा भने केटी मान्छेले बुढा छोड्छन् भनेर भन्नुहुन्छ, नेगेटिभ कमेन्ट आउँछ होइन। तर त्यो होइन, वास्तविक जीवनमा चाहिँ पैसा नभइकन न आफ्नो जिन्दगी चलाउन सकिन्छ न बालबच्चाको भविष्य बनाउन सकिन्छ।
पैसा भनेको टुल्स हो, पैसा बिना केही चल्न सक्दैन, हाम्रो जीवन यापन गर्न सक्दैनौँ, त्यही भएर पैसा चाहियो, त्यो एउटा पाटो भयो।
हजुर हजुर
तर तपाईँले अघि पनि एकचोटि भन्नुभयो कि पैसा मैले आफैले कमाएको छु अथवा म एउटा सिङ्गल मदर भएर नै मेरो बच्चाको परवरिस गरिरहेको छु भनेर हजुरले भन्नुभयो।
हजुर
त्यस्तो परवरिस गर्दै आइराख्नु भएको तपाईँले सङ्घर्षका कुराहरू पनि जोडिए है, कति चाहिँ सङ्घर्ष पैसै कमाउनको लागि पनि कति सङ्घर्ष गर्नु पर्यो अथवा कसरी चाहिँ पत्रकारिता जगतमै तपाईँको अब धेरै वर्षदेखिको निरन्तरता रहेछ होइन, कसरी पैसा कमाउनको लागि कति धेरै स्ट्रगल गर्नुभयो?
हजुर हजुर। यस्तो हेर्नुहोस्, म एकल महिलामा जान्न, महिलाको मात्र कुरा गर्ने हो भने पैसा कमाउन होस् अथवा इज्जत कमाउन होस् होइन, ती ढोका बाहिर कमाउने इज्जतका लागि चाहिँ ढोकाको चुक्को लगाएर भित्र इज्जत लिलाम गर्न पर्ने कति बाध्यता नेपाली महिलाहरूमा छ, त्यो गरिरहेका छन्। सुन्दा तितो लाग्न सक्छ तर यथार्थ त्यही छ। त्यसमा पनि अझ हामी एकल महिला इज्जत कमाउन पैसा कमाउन का लागि झनै कति कति कठिन होला भन्नु न।
सङ्घर्षै गर्नु पर्यो।
त्यो समाजसँग सङ्घर्ष गरेर ढोकामा छिर्नुभन्दा अगाडि कुन कलरको ढोका छ भनेर हामी काम गर्न जाँदाखेरि छिर्नुपर्छ। त्यहाँनिर हामीलाई गलत दृष्टिले नहेरियोस् भन्नलाई त्यो समाज, त्यस्ता पुरुषहरू भएको ठाउँमा म अर्थोपार्जनका लागि सानातिना सङ्घर्षले त कति पनि पुग्दैन होला। त्यही किसिमका धेरै कठिनाइहरू छन्। म त अझ डकुमेन्ट्रीहरू बनाउँछु, सरकारी कार्यालयहरूमा जानुपर्छ होइन, जस्ता मान्छेसँग नि डिलिङ गर्नुपर्छ नि त। आफू बचेर डिलिङ गर्दाखेरिका समस्या त मैले अहिले वर्णन गरेर सुनाउन पनि सक्दिनँ।
त्यो त्यस्तो त्यो लो फेज जतिखेर आएको थियो, जुन काम गर्नको लागि गएँ ढोका हेरेर चाहिँ छिर्नु पर्थ्यो भन्ने जस्तो कुरा हजुरले गरिरहँदा त्यो जुन लो फेज कसैले हजुरप्रति अलिकति तल गिराएर कुरा गरिराख्दा अथवा अलिकति हजुरको क्यारेक्टरमा गइरहँदा त्यतिखेर हजुरले चाहिँ कसरी उहाँहरूसँग कुरा गरेर अगाडि बढ्नुभयो कि त्यतिखेर आफ्नो फिल चाहिँ नराम्रो मन पनि त हुनसक्छ, त्यसलाई चाहिँ कसरी शान्त बनाएर अगाडि बढ्नुभयो हजुर?
हजुर। मलाई हेर्नुहोस्, यो कुरामा चाहिँ के छ भने मलाई मान्छेले अगाडि बसेर कुरा गर्यो भने यो मान्छेले यो नजरले हेरेको छ भन्ने कुरो चाहिँ म पत्ता लगाउन सक्छु म सुरुदेखि नै, किन भन्दा म अझ रङ्गिन दुनियाँबाट आएको मान्छे हो नि त। यो मान्छेले मलाई यो दृष्टिले हेरेको भनेपछि त्यो मान्छेसँग म कामै गर्दिनँ। अहिले चाहिँ मैले के गर्छु भने अहिले त अफिसियल भइसकिया छ, हामी फोन गरिन्छ, कामका लागि कुरा गरिन्छ, पोजिटिभ कुरा भएर रेस्पेक्ट साथ कसैले कुरा गर्यो भने म त्यहाँ काम गर्न जान्छु, अफिसियल हिसाबले जान्छु, अन्यथा मैले बरु कामै लिँदिनँ।
एक महिलाले आफ्नो पेसागत जिम्मेवारिता एकातिर र दैनिकी जिम्मेवारितालाई सहज र सरल कसरी बनाउन सकिन्छ?
यो पेसागत जिम्मेवारी भनेको चाहिँ मेरो पेसागत जिम्मेवारी सँगसँगै अर्थोपार्जनका कुरा जोडिन्छन्। मैले अघि पनि भनेको छु होइन, जीवन चलाउनका लागि आर्थिक रूपमा सबल हुनैपर्छ। दुई छाक खाना लाउन केही नसके पनि आफू खाना लाउन र बच्चालाई खुवाउन, पढाउन, हुर्काउनलाई नभई नहुने साधन पनि हो। अर्को कुरा व्यक्तिगत जिम्मेवारी र पेसागत जिम्मेवारी भन्छु म चाहिँ। पेसागत जिम्मेवारीले चाहिँ हामीले कमाउन, अर्थोपार्जन गर्न हामी जान्छौँ, त्यो अत्यावश्यक चिज भयो। अर्को व्यक्तिगत जिम्मेवारी भनेको घर परिवार चलाउनका लागि म पेसागत जिम्मेवारी वहन गरेर व्यक्तिगत जिम्मेवारी वहन गर्न घरसम्म आइपुग्छु। पेसागत जिम्मेवारी पनि मेरो बाध्यता हो, पारिवारिक जिम्मेवारी पनि मेरो बाध्यता हो। मैले पेसागत जिम्मेवारी पुरा गरेर लिएर आएको कमाएको चिजले चाहिँ मैले घरमा ल्याएर त्यसलाई पकाउने गर्छु कि।
त्यसो भए सुरुमा चाहिँ पेसागत जिम्मेवारीलाई प्रायोरिटी गर्नुभयो।
म बाहिर पेसागत जिम्मेवारी वहन गर्न जान्छु, कमाएर लिएर आउँछु र घरमा लिएर आएर त्यसलाई पकाउने चलाउने गरेर मेरो परिवारलाई पुऱ्याउँछु। यदि म पेसागत जिम्मेवारी पुरा गर्न गइनँ भने पनि मेरो घरमा आगो बल्दैन, र मैले पेसागत जिम्मेवारी पुरा गरेर घरमा लिएर आएर पकाइनँ भने पनि मेरो परिवार भोको हुन्छ, म पनि भोको हुन्छु। यदि मैले दुवै जिम्मेवारी पुरा गरिनँ भने त्यहाँ जीवन चलाउन निकै कठिन हुन्छ, जिन्दगी चल्दैन। मेरो विकल्पमा मै हो भन्ने कुरा मलाई थाहा छ। त्यसैले यी दुइटै जिम्मेवारीलाई सरल रूपमा चाहिँ, सहज रूपमा चाहिँ अगाडि बढाउँछु।
अब तपाईँ एक स्थापित पत्रकार, अझ भनौँ समाजलाई ऐना देखाएर डोर्याउने जिम्मेवारी स्वीकार गरेको व्यक्ति हुनुहुन्छ। सबैको समस्यालाई प्रस्तुत गर्ने मान्छे आफैलाई समस्या हुँदाको अवस्था चाहिँ कस्तो हुँदो रहेछ?
मैले अघि पनि भनेको थिएँ, समाज एउटा पाठशाला पनि हो। मैले यो समाजबाट म एक्लै हुँदै गर्दाखेरि धेरै कुराहरू सिकेको छु। कठिनाइका बावजुद पनि मैले त्यो सिकाइ गर्ने एउटा सौभाग्य प्राप्त गरेको छु। त्यस कारणले म अहिले उमेरले 35 लागिसकेँ। 35 वर्ष लाग्दै गर्दाखेरि 50 वर्षको एकजना महिलाले अनुभव गर्न नभ्याएका, नसकेका कुराहरू चाहिँ मैले अनुभव गरिसकेको छु, मैले भोगिसकेको छु। अब आउने पिँढीहरूलाई, म जस्तै पीडामा परेका अरू दिदीबहिनीहरूलाई सिकाउन सक्ने भएको छु कि म। त्यो पनि नभए, त्यति नभए पनि केही घटना अगाडि बढिरहेछ भने ल है यो घटना चाहिँ यतातिर जाँदैछ, सजग रहनु होला भनेर म शिक्षा दिन सक्ने अवस्थामा पुगेको छु।
अब जीवन आफैले हाँक्ने हो, लडाइँ झगडा हुँदै गर्दा गरौँला, लडाइँ झगडाहरू हुँदै गर्छ गरौँला पनि पहिला आफू नै सक्षम हुनुपर्दछ भन्ने भाव तपाईँमा चाहिँ कस्तो अवस्थामा जाग्यो? हुन त तपाईँले अघि पनि भन्नुभयो म पहिल्यै विवाह गर्नुभन्दा अगाडि नै म चाहिँ काम गर्थेँ भनेर होइन, त्यही पनि चाहिँ जुन पछि अब्सट्याकल्सहरू आयो हजुरको जीवनमा त्यतिखेर चाहिँ गरौँला झगडा, सोसाइटीसँग पनि लडौँला, यद्यपि यी चिजहरूलाई राखेर पनि म चाहिँ भन्ने भाव तपाईँमा म आफै सक्षम हुनुपर्छ भन्ने भाव चाहिँ कसरी आयो? हुन त पहिले इन्डिपेन्डेन्ट भइसक्नु भएको थियो मेन्टल्ली पनि, त्यतिखेर चाहिँ कतिखेर चाहिँ म अब स्ट्रङ हुनुपर्छ भन्ने कुरा चाहिँ तपाईँमा खयाल आयो?
हजुर। म अलिकति फेरि अगाडिकै कुरा जोड्छु। मान्छेमा जन्मसिद्ध गुण हुन्छन् रे क्या, ती जन्मसिद्ध गुण तपाईँ मानिन्छ, म मानिछु, अर्को व्यक्तिमा पनि हुन्छ होइन। त्यो जन्मसिद्ध गुणमा चाहिँ मलाई एक्लै सङ्घर्ष गर्नुपर्छ है भनेर त्यो भगवान्ले नै मलाई जन्मिँदैमा दिएर पठाउनु भयो होला जस्तो लाग्छ कि। किन भन्दा मैले जाने बेलादेखि नै म एक्लै सङ्घर्ष गर्दै आएँ कि मैले जीवनको अन्त्यसम्म पनि एक्लै सङ्घर्ष गर्नुपर्छ भनेर त्यो माथिबाट नै दिएको वरदान जस्तो लाग्छ मलाई। त्यो सङ्घर्षमा चाहिँ अब म आफै उभिनुपर्छ भन्ने चाहिँ मसँग कोही चाहिन्छ भन्ने त्यस्तो फिल भएर काम गरेको भन्ने मसँग कुनै पनि क्षण रहेन। मैले त्यो अभावको महसुस पनि कहिले पनि गरिनँ होला। मसँग कोही साथी हुँदाखेरि केही सहज भयो होला, त्यसलाई मान्नुपर्छ। तर एक्लै सङ्घर्ष गरेर जीवन चलाउनुपर्छ भन्ने आगो भन्ने चाहिँ मैले जानेदेखि नै हो।
एउटा निर्भीक पत्रकार र एकल महिला हुँदाखेरिको अनुभव कस्तो थियो, कस्तो रह्यो?
निर्भीक निडर पत्रकारिताको जोडिन्छ, महिला जोडिन्छ, त्यसमा पनि एकल जोडिन्छ। पत्रकारिता आफैमा एउटा रिस्क सब्जेक्ट हो। पत्रकारिता महिला होस् अथवा पुरुष होस्, जसलाई पनि एउटा समाचार हालिसके पछाडि आउने त्यस पछाडिका व्यवधानहरू आफ्नै किसिमका छन् होइन। त्यसमा पनि निर्भीक र निडर पत्रकारिता गर्दाखेरि कति अब्सट्याकलहरू भोग्नुपर्छ होला पत्रकारले को कुरा गर्दैछु है, महिला पुरुष भनिनँ मैले यसमा। अब सुरु भयो महिला होइन। एकजना महिला पत्रकारले रिपोर्टिङ गरोस् अथवा कुनै विषयमा न्युज लेखोस्, उसलाई आउने समस्याहरू छुट्टै छन्, उसलाई हेर्ने दृष्टिकोण छुट्टै छन्। एउटा महिला पत्रकारले लेखेको न्युज भनेपछि कुनै एउटा विषयमा लेखेको छ भने उसलाई आउने धम्कीहरू पनि त्यही किसिमका हुन्छन्। अझ एकल महिला भन्ने बित्तिकै थाहा भयो भने त झन् यति फोन आउँछन्। मेरो आफ्नै उदाहरण छ, एक दिन अगाडिका मात्रै म कुरा गर्छु तपाईँलाई। मैले त्यो मेरो अनलाइनमा न्युज भनेर मैले हालेको थिइनँ, तर एउटा खबर भनेर मैले मेरो फेसबुक स्ट्याटसमा एउटा भिडियो पोस्ट गरेको थिएँ अनि मेरो टिकटकमा मैले एउटा भिडियो पोस्ट गरेको थिएँ। त्यसमा चाहिँ म बेलुका सुट गरेको थिएँ त्यो भिडियो। मैले अमेरिकाको झन्डा भएको टी सर्ट लगाइरहेको थिएँ। मैले त्यो टी सर्ट लगाइरहेको थिएँ, मैले मेरो अफिसियल मिडियामा मैले त्यो हालेको थिइनँ। मैले एउटा मात्र एउटा जानकारीको लागि एउटा भिडियो बनाएर पोस्ट गरेँ। त्यो पोस्ट गरे पछाडि एकजना वरिष्ठ पत्रकार, म त चिन्दिनँ उहाँलाई, उहाँले म वरिष्ठ पत्रकार हो भनेर मलाई फोन गर्नुभयो, बार बार भिडियो कल गर्नुभयो उहाँले मलाई। अनि बार बार भिडियो कल गरेपछि पहिला नम्बर माग्नु भएको थियो, नम्बर दिएँ मैले। नम्बर दिएपछि मलाई नम्बरमै फोन गर्दा भइहाल्थ्यो। त्यो नगरिकन उहाँले मलाई फेसबुकमा बार बार भिडियो कल गर्नुभयो। गरिसके पछाडि अनि मैले उठाइनँ। त्यस पछाडि फेरि के रहेछ त भन्ने दिमाग आयो, मैले पनि भिडियो कल फर्काएँ। फर्काएपछि उहाँले तपाईँले छातीमा के टाँसेको लाउनु भएको भने डाइरेक्ट भन्नुभयो कि उहाँले भनेको कुरा मैले भन्ने होइन, के को चित्र राखेको अमेरिकाको झन्डा भएको राख्नुभयो भनेर भन्नुभयो। अनि मलाई मेरो दिमागमा के आयो भने मैले मिडियामा भन्दा पनि मैले फेसबुकमा राखेँ हो नि त, उहाँले पत्रकारै भनेर मलाई कुरा गरिरहनु भएको छ। एउटा महिला पत्रकार त्यहाँदेखि एकल छ भन्ने कुरा उहाँले थाहा पाइसक्नु भएको रहेछ। एउटा महिला पत्रकार, एकल पत्रकार, एकल पनि एक ठाउँमा राखौँ, महिला पत्रकारले एउटा कुनै के अरे खबर पोस्ट गर्दाखेरि उसले के लगाएको छ भन्ने कुरा उसको ड्रेसमा जाने रहेछ नि त, छोरा मान्छेको त नजर त होइन। अझ त्यसमा पनि एकल महिलालाई कति कुरामा विचार गर्छन् होला, कति कुरामा भन्छन् होला एउटै क्षेत्रमा भएका पुरुष पात्रले, अग्रज अरे वरिष्ठ अरे अझ उहाँ। यस्ता घटनाहरू कैयन छन्।
के महिला सशक्तिकरण शिक्षाले एकल महिलाहरू पनि आफूलाई आफ्नै खुट्टामा उभिन प्रोत्साहित गर्न सकेको छ त?
अब यसमा यस्तो छ हेर्नु, सैद्धान्तिक हिसाबले हेर्ने हो भने त्यस्ता सिकाइले चाहिँ महिलालाई त्यो आर्थिक कुरामै जोडिन्छ, जीवनयापन गर्ने शैलीका कुरा सिकाउँछन् होइन, सिकाउन पर्ने हो। तर यसमा चाहिँ त्यसमा पनि त पाठ्यक्रममा आधारित शिक्षाहरू दिइन्छ होइन। त्यो पाठ्यक्रम कसले निर्माण गरेको छ भन्ने कुरा हुन्छ कि पुरुष पात्रले निर्माण गरेको पाठ्यक्रम नै हामी महिला पात्रले चाहिँ पढिदिनु पर्ने हुन्छ कि उहाँहरूले नै सिकाएको कुराहरू हामीले सिकेर हामीले जीवनयापन गर्न पर्ने भनेपछि कस्तो सिकाइ होला, कस्तो पाठ्यक्रम पढ्दैछौँ हामी। म त भन्छु त्यो पाठ्यक्रम निर्माण गर्दा चाहिँ महिला नै पुग्नुपर्छ त्यो ठाउँमा, अनि मात्र अनुभूति हुन्छ। अझ एकल महिलालाई दिने त्यस्ता सिकाइहरू छन् भने एकल महिलाले नै लेखोस् त्यस्तो पाठ्यक्रम, महिलाले नै लेखोस्, जबकि उसलाई अनुभूति होस् र अरूले हामी सिक्ने मान्छेले पनि अनुभूति गर्न पाइयोस्, त्यसलाई व्यवहारमा ल्याउन पाइयोस्,
त्यही भएर जसले भोगेको छ उहाँलाई पनि पाठ्यक्रम निर्धारण गर्नेको हक बनोस्।
हक बनोस्, तब त लक्षित वर्गसम्म पुग्छ।
म यस कार्यक्रममा भन्ने गर्छु, आजकल सिङ्गल लाइफ रक्स भन्नेहरू पनि हुनुहुन्छ। यहाँको व्यक्तिगत अनुभवले के भन्छ, एकल जीवन सहज या चुनौती?
एकल जीवन रक्स भन्दै गर्दाखेरि म सम्बन्धमा रहेका कुनै पनि श्रीमान श्रीमती छुटुन् भन्ने पक्षमा नभएको मान्छे, तर त्यो वैवाहिक जीवन पनि सहज सरल र सुखमय छैन भने चाहिँ एकल जीवनको छुट्टै रस छ फेरि। त्यति बेला चाहिँ एकल जीवन रक्स हो मेरो बुझाइमा।
जुन चाहिँ जीवन कष्टकर जिराख्नु भएको छ दुईजना भएर, त्योभन्दा चाहिँ एकल जीवन धेरै नै रक्स हो, त्यो चाहिँ जिउन जान्नु पर्यो।
हजुर। पीडादायी वैवाहिक जीवनभन्दा एकल जीवन नै ठिक।
अब हामी अघि के कुरा गरिरहेको थियौँ भने हामी सोसाइटीकै कुराहरू गरिरहेको थियौँ।
हजुर।
हजुरले कुरा गर्दै जाँदा चाहिँ के भन्नुभयो भनेदेखि म चाहिँ जन्मसिद्ध नै मलाई ईश्वरले यस्तो खालको चाहिँ दिएको रहेछ, जसको कारण म आज सक्षम पनि छु, आफू आत्मबल पनि छ, मसँग हरेक कुरा छ, निडर पनि छु। हरेक कुराको कारणले गर्दाखेरि मेरो आफ्नो बच्चा सन्तान पालिरहेको छु, आफ्नै जीविकोपार्जन गरिरहेको छु आफ्नै कमाइले भनेर चाहिँ कुरा गर्नुभयो। यस्तो निडर साहसी हामी महिलाहरू छौँ होइन।
हजुर।
यद्यपि जुन चाहिँ दुईजना पुरुषले गर्नुपर्ने काम चाहिँ एकजना महिलाले गरिराख्नु भएको छ होइन, जस्तै बच्चाको परवरिसदेखि लिएर हरेक कुराहरू। त्यही पनि राज्यले चाहिँ अनि समाजले चाहिँ किन हामीलाई यति धेरै खेदो नै गरिरहेको छ होला जस्तो थोरै हुन त अघि सबै कुराहरू भन्नुभयो होइन।
त्यो यस्तो छ, यो हाम्रो समाज त पुरुष प्रधान समाज हो नि त। महिलाको पक्षमा सैद्धान्तिक रूपमा होलान्, तर व्यावहारिक रूपमा महिलाका पक्षमा चाहिँ नेपाली समाज छैन। तपाईँ एउटा उदाहरण दिनु न, कुनै महिला पुरुषको डिभोर्स भयो, जस्तै मेरै भनौँ न, म डिभोर्सी महिला हुँ, म गर्वका साथ भन्छु, किन भन्दा मैले त्यो जीवनमा सुखानुभूति पाइनँ अथवा मेरो को पार्टनरले पनि मबाट सुखानुभूति पाएन होला, हामी छुट्टियौँ होइन। तर छुट्दै गर्दाखेरि त्यो समाजले के भन्छ भने स्वस्तिकाले श्रीमान छोडी भन्दैन के, स्वस्तिकालाई चाहिँ श्रीमानले छोड्यो भन्छ। त्यो समाज यस्तो किसिमको छ। त्यो श्रीमानले बाहिर जतिवटा सम्बन्ध राखोस् देख्दैन, तर महिला कुनै कामका लागि कोही पुरुष पात्रसँग एक ठाउँमा भेटेर काम गरोस् त, काम गर्न पर्ने कुरा मात्र गरेर देखोस् त, ए ऊ यसरी योसँग लागेको थिएँ त्यही भएर बुढाले छोडिदियो। समाजले चाहिँ यसरी नै महिलालाई थिचिरहेछ कि एकल महिलालाई चाहिँ जो डिभोर्सी भएको छन्।
अब यो कन्सेप्ट जुन कन्सेप्ट थिचिरहेछ, समाजले थिचिरहेछ, यो कन्सेप्ट परिवर्तन चाहिँ हामीले परिवर्तन गर्नको लागि हामीले चाहिँ के गर्नु पर्ला?
हामीले चाहिँ अब जनचेतनामूलक कार्यक्रम गर्ने हो होइन। त्यसमा चाहिँ समाजमा चेतना नल्याइकन सामाजिक मान्छेहरू चेतनशील नभइकन चाहिँ सम्भव छैन। त्यसका लागि सरकारी तवरबाट पनि अहिले त स्थानीय निकायहरू छन् होइन, महिलाका पक्षमा बोल्ने धेरै ती शाखाहरू खोलिया छन्। ती महिलाका पक्षमा बोल्ने शाखाहरूले पनि ती जुन छुट्याइएका बजेटहरू पनि छुट्याइएका छ, धेरै छुट्याइएको छ स्थानीय तहमा, तर त्यसका लागि चाहिँ सही सदुपयोग गरेको देखिँदैन के। तपाईँको कुनै एउटा पालिकामा कति महिला पीडित छन् भन्ने तथ्याङ्क समेत निकालेको देखिँदैन।
अब तपाईँ जस्तो महिलाहरू कति धेरै हुन्छ, जति पनि हुनुहुन्छ, समाज परिवर्तन गर्नको लागि पनि आवाज बुलन्द गरिराख्नु भएको छ, बोलिराख्नु भएको छ होइन, समाजसँग त झगडा गर्नुहुन्छ, अलिकति केही लाग्दैन कि हामी राज्यसँग पनि पुगौँ यो कुराहरू लिएर भन्ने चाहिँ तपाईँलाई लाग्दैन?
हजुर।
राज्यको पनि त यो एउटा then हुन्छ नि त, जस्तै समाज परिवर्तन, जस्तै मैले एउटा कुरा जोडेँ, पुरुष प्रधान समाज हजुरले अघि भनिरहँदा फेरि हाम्रो सती प्रथा भन्ने जुन प्रथा थियो जम्मा 107 वर्ष अलमोस्ट कति भयो यो समाप्त भएको होइन।
हजुर। हजुर, हजुर।
सती प्रथा भनेको श्रीमानसँगै गएर जिउँदै जल्नुपर्ने प्रथा अन्त्य भयो, यो व्यवहारमा लागू भयो नि त होइन।
हजुर।
अहिले पनि सती प्रथा जस्तो त्यस्तो कारुणिक त छैन, नभए पनि केही हदसम्म पुरुषले जुन जति पनि महिला आफ्नो श्रीमतीलाई भिक्टिम गरिराख्नु भएको छ, के यो पनि त राज्यको पनि त केही then त हुन्छ होला नि, त्यसमा चाहिँ हजुरले कसरी राज्यलाई भन्न चाहनुहुन्छ?
हजुर। यस्तो छ, मेरो पेसागत हिसाबले हेर्ने हो भने पत्रकारिताको हिसाबले चाहिँ मैले कलमहरू चलाइरहेको हुन्छु होइन। महिलाकै पक्षमा लेख्ने अथवा महिलाकै पक्षमा आवाज उठाउने भन्ने आयोगहरू पनि, महिला आयोग भन्ने छ होइन। एकल महिलाहरूका पनि विभिन्न सङ्घ सङ्गठनहरू छन्। ती सङ्घ सङ्गठनहरू चाहिँ मैले भने नि अघि नै भनेको लक्षित वर्गसँग पुगेका छन् कि पुगेका छैनन् भन्ने कुरा सबैभन्दा प्रमुख कुरा हो कि। आवाज लिएर गइन्छ सरकारी टेबलसम्म त पुगिएला, तर त्यहाँ कार्यान्वयन गर्ने मान्छे पुरुष नै हुन्छ कि।
महिला पनि छन् नि अहिले त, महिला पनि
लगेका आवाजहरू पनि सङ्ख्यात्मक रूपमा हेर्नु न, पुरुषकै सङ्ख्या बढी हुन्छ, जसरी पनि दबाइन्छ कि महिलालाई।
बढी छ हजुर। हो,
म त भन्छु त्यो निर्णायक टेबलसम्म पुग्नका लागि चाहिँ महिला दिदीबहिनी नै पुग्नुपर्छ, अनि मात्र हामी जस्ता पीडित महिला भनौँ होइन, ती आवाजहरू सुनिन्छन्।
परिवर्तन सम्भव छ।
म त आफूलाई पीडित त भन्दिनँ, तैपनि त्यो महिलाहरूको आवाज चाहिँ सुनिन्छ।
जस्तै महिलाहरूको आवाज जो चाहिँ एकलै प्रायः अब समाजमा भोगिराख्नु भएको हजुर त हुनुहुन्न, इन्डिपेन्डेन्ट हुनुहुन्छ, अरू त्यस्तो कोही हुनुहुन्छ नि त, अरू कति हुनुहुन्छ नि जो दूर दराजमा पनि महिलाहरू हुनुहुन्छ जसले भोगिराख्नु भएको छ।
हजुर हजुर, समाजले हेर्ने दृष्टिकोण चाहिँ पीडित नै हो, तर मेरो अन्तर दृष्टिले चाहिँ मलाई पीडित मान्दैन कि।
अब तपाईँले गर्नुभएको सङ्घर्ष, समाजमा गरेका चिजहरू, सामना गरेका चिजहरूले दर्शक श्रोताहरूसँग पनि केही ज्ञान शिक्षा अवश्य पनि पुग्यो होला। हाम्रो कार्यक्रमको उद्देश्य भनेकै समाज परिवर्तन गर्ने हो हाम्रो कार्यक्रमको उद्देश्य।
हजुर
तपाईँ यस्तो धेरै मिठो बोल्नुभयो।
हजुर
समाजमा अब बार बार त्यही एउटै कुराहरू पनि आइरहेछ। समाजमा धेरै महिलाहरू हुन्छ जसको लागि हामीलाई चिन्ता लाग्छ, जसले जीवन सफर गरिरहेको छ होइन, उनीहरूको बारेमा हामी पनि त चिन्तित छौँ नि त, तपाईँ चिन्तित हुनुहुन्छ।
हजुर
उहाँहरूको लागि चाहिँ अब कार्यक्रमको हामी अन्त्यतिर पनि आइसकेको छौँ, तपाईँले के सुझावहरू दिन सक्नुहुन्छ जो चाहिँ हजुरको एउटा शब्दले पनि उहाँहरूलाई परिवर्तन गर्न सक्नुहोस्, आफूलाई नै परिवर्तन गर्न सक्नुहोस्, ए उहाँले त यस्तो पो गर्नुभएको रहेछ त, 2063 सालदेखि यसरी काममा लाग्नु भएछ, आफू आत्मनिर्भर हुनुहुँदो रहेछ, निडर हुनुहुँदो रहेछ, यसरी बोल्न सक्नुहुन्छ, उहाँ सक्नुहुन्छ भने म किन सक्दिनँ भन्ने खालको महिलाहरूको लागि चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर, हामी यसरी बोल्न सक्ने, भन्न सक्ने, समाजसँग भिड्न सक्ने व्यक्तिका लागि त यति यति अप्ठ्यारा चुनौतीहरू आउँछन्, समाजले छोड्दैन, भन्न छाड्दैन। हामीलाई पीडामा त पीडामा पारियो नि त, मैले पो आफूलाई पीडित भन्न रुचाउँदिनँ त, म सक्छु, म पीडित बन्नु छैन मलाई भनेर। तर पीडामा परेका धेरै दिदीबहिनी हुनुहुन्छ जो बाहिर आउन सक्नु भएको छैन, जो जे परे पनि सहेर बस्नु भएको छ। तपाईँको मेरो जिल्ला लमजुङ जिल्लाको राइनास नगरपालिका मैले भन्नै पर्छ, त्यहाँ म अधिकांश देशका धेरै ठाउँमा घुमेको छु, तर त्यो ठाउँमा जति पीडित महिला मैले अन्त देखाएको छैन। त्यहाँका कोही दिदीबहिनी पनि बोल्न सक्नुहुन्न, झुन्डिएर मर्नुहुन्छ, मारिन्छ, छोरी बुहारी कति ठाउँमा मारिएका छन्। त्यही राइनासमा कति चेलीबेटी झुन्डिएर मरेका छन्, छोरी बुहारी झुन्डिएर मरेका छन्, होइन?
यसको लागि एउटा जोडिहालेँ ल मैले, यसको लागि चाहिँ जस्तै लमजुङमा त्यस्तो छ भनेर हजुरले तपाईँले भन्दै गर्दाखेरि त्यहाँ केही गरौँ,
त्यस्तो। हजुर हजुर, समाजले लुकाइदिन्छ, समाजले लुकाइदिन्छ। हामी जस्तो मान्छे गएर कुरा गऱ्यो भने ए आफ्नो नि घर बिगारी अर्काको नि घर बिगार्न लायो भनेर बाहिर आउन दिँदैनन्।
यो कुरा उठाउन चाहिँ हजुरले उठाएको हो?
मरिसकेपछि मैले मजाले उठाएको छु, मरिसके पछाडि मात्र थुक्क गरेर पाइन्छ, ज्यान त फर्किँदैन। त्यस्ता कैयन घटनाहरू छन्। त्यस्तो परिस्थितिबाट पछि तपाईँहरू कोही पनि नबस्नु, बाहिर निस्किनुहोस्। तपाईँलाई सुखद जिन्दगी छैन, तपाईँ आफू पनि खुसी हुनुहुन्न, तपाईँको पार्टनर पनि खुसी छैन भने चाहिँ त्यो जीवनबाट चाहिँ बाहिर आउनुपर्छ, सङ्घर्ष गर्नुपर्छ, आत्मसाहस जुटाउनुपर्छ भन्छु म चाहिँ।
तपाईँको त्यो यो के अरे दृढ विश्वासले मलाई पनि व्यक्तिगत रूपमा पनि एकदमै छुयो। कार्यक्रममा आइदिनु भयो, कार्यक्रमको शोभा बढाइदिनु भयो। तपाईँ जस्तै निडर व्यक्तित्वहरूलाई फेरि पनि हामी यस कार्यक्रममा लिएर आउनेछौँ, जसको चाहिँ आवाजले चाहिँ समाजलाई परिवर्तनै होस्। कार्यक्रममा आइदिनु भयो, त्यसको लागि आभार व्यक्त गर्न चाहन्छु। Thank you so much.
यहाँलाई पनि धेरै धेरै धन्यवाद। मेरा केही शब्द चाहिँ मैले भेन्टिलेट गर्न पाएँ, होइन, यसरी लिन्छु म चाहिँ। साथै प्रिज्मा टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई पनि नमस्कार।
Thank you so much.
हस्, धन्यवाद।
हजुर दर्शकवृन्द, आज हामीसँग स्वस्तिका पन्थी हुनुहुन्थ्यो, उहाँसँगको कुराकानीलाई हामीले समावेश गरायौँ। हामी यस्तै व्यक्तित्वलाई लिएर अर्को साता पनि उपस्थित हुने नै छौँ। तबसम्मको लागि म कार्यक्रम प्रस्तुता रेशमा घिमिरे बिदा चाहन्छु। हस्त नमस्कार।